टाइसुट लाउला, तर उहाँहरूले भ्रष्टाचार गरेको पैसाले टाइसुट लगाइरहेको छ। यो सबैलाई तपाईँहरूलाई थाहा छ।
यो यस्तो खालको चाल खेल्यौँ भने चाहिँ त्यहाँको स्थानीय सरकारले केही गर्नु सकेन, यो चाहिँ हामीले गरेको भनेर चाहिँ हाम्रो नगरका अहिले स्थानीय सरकारलाई चाहिँ आरोप गर्नका लागि पनि।
यो जो बिमा, स्वास्थ्य बिमाको लाभ कसले लिन्छ त? पक्कै पनि प्रधानमन्त्री, मन्त्री या यहाँको ठुलो बडाले लिँदैन। जो गरिब।
वास्तवमा एउटाले अर्को टाउको लाउने, अर्कोले अर्को टाउको लाएर चाहिँ राजनीतिक काम भइरहेछ होइन। त्यसको लागि चाहिँ हामी तमाम धरानवासी यसको चाहिँ घोर विरोध गर्दछौँ।
यो बिस्तारै बिस्तारै यो क्याम्प, यो तपाईँको बीपी अस्पताल यहाँ धरानमा नरहला भन्नु सकिँदैन। यो कुरा हेक्का राख्नु पर्यो तपाईँहरूले।
स्वास्थ्य जस्तो क्षेत्रमा हामीलाई अनपेक्षित गरेर हामीलाई दुःख दिने जुन काम गरेको छ, यसमा हामी भोट भर्सना गर्दै।
गरिबले एउटा यो बिमा भनेको त गरिब गुर्बाको लागि थियो, तर यहाँ पैसैवालाको मात्रै राज्य देश हो त, यो नेताको मात्रै यो देश हो। सम्पूर्ण यहाँ हाम्रो विरोध सभामा सम्पूर्ण उपस्थित हुनुभएका दिदीभाइ दिदीबहिनीहरू, दाजुभाइहरूलाई म गोपाल राईको तर्फबाट तपाईँहरूलाई सबैलाई दस औँला जोडेर मेरो बिन्ती टक्राउँदै म के भन्नु चाहन्छु भने, अघि हाम्रो मित्रले भनिसक्यो हाम्रो चाहिँ यी सम्पूर्ण अस्पतालको सम्बन्धी बारेमा, त्यसलाई नै कोही कुराहरू दोहोऱ्याउँदै म के भन्नु चाहन्छु भनेदेखि यी सरकार साँच्चै भनौँ भनेदेखि अहिलेको हाम्रो यो सरकारको गतिविधि र यहाँ धराने जनताहरूको, उहाँ हाम्रो ओलीबा आउँदाखेरि पटटटट यहाँ ताली पड्काउँथे, ओलीबा बाले के के गर्दैछ भन्ने कुरा तपाईँ हामी सबैले जगजार थाहा प्रश्न देखियो। अहिले यो कुराहरू हेक्का राख्ने नराख्ने धरानी जनताहरूले, र तपाईँको यहाँ अहिले ओलीबाले यो धराने जनतालाई यति यो भूमिको र धराने जनतालाई माया गरेको भएदेखि हेर्नुहोस्, उपचारको लागि पनि हेर्नुहोस् के गरेको छ भन्ने कुरा प्रश्न तपाईँहरूले थाहा पाउनु हुँदैछ होला। र हाम्रो ओलीबाले हेर्नुहोस् अहिले तपाईँ हामीलाई चाहिँ हेक्का राखेका, धराने जनतालाई माया राखेको भएदेखि, तपाईँको माया गरेको भएदेखि यो अवस्था अहिले आउँथ्यो। हेर्नुहोस् अहिले हामीलाई चाहिँ अस्पतालबाट चाहिँ वञ्चित गर्नु भन्ने यो सानो कुरो खेलाइची कुरा हो। तपाईँहरूले यो कुरालाई हेक्का राख्नु पर्यो र त्यसले गर्दाखेरि तपाईँको यहाँ अब आइन्दादेखि यस्तो कुराहरू तुरुन्तै फिर्ता भएन भनेदेखि यो बिमा सम्बन्धीबाट चाहिँ उपचार यो जनताले उपचार गर्नु नपाएको खण्डमा हालत के हुन्छ यो देशमा? हेर्नुहोस्, यो गरिबले एउटा यो बिमा भनेको त गरिब गुर्बाको लागि थियो, तर यहाँ पैसैवालाको मात्रै राज्य देश हो त, यो नेताको मात्रै यो देश हो। यसमा हेक्का राख्नुपर्छ तपाईँहरूले तमाम धराने जनताले। यसमा यो गरिबले चाहिँ गरिब त्यसै मर्ने, यिनीहरूलाई चाहिँ एउटा टाउको दुःख पनि अमेरिका गएर चाहिँ उपचार गर्ने, यो हेक्का राख्नुपर्छ जनताले, तपाईँ तमाम धराने जनताले। यो अहिले हेर्नुहोस्, यो अवस्थामा पनि तपाईँहरू यहाँ सबै आउनु पर्यो। तपाईँहरू यहाँ हाम्रो टेम्पोवाला भाइहरू, यी ड्राइभर साहबहरू सबै यहाँ भेला भएर चाहिँ 1 मिनट 2 मिनटको पनि उपस्थित भइदिनु पर्यो। यो हाम्रो मात्रै हो र यो हाम्रो हामीलाई मात्रै बिमारी हुने हो। तर हिजो हाम्रो एउटा साथीले भन्नुहुन्थ्यो, हाम्रो त बिमा छ, मेरो पनि छ बिमा, तर तपाईँहरूको लागि मात्रै म पनि यहाँ तपाईँहरूको लागि म उपस्थित भएको छु, यहाँ यसरी कराइरहेको छु। यसले गर्दाखेरि सब हाम्रो साँच्चै पनि भुपुहरूको सबैको बिमा छ, त्यसले गर्दाखेरि तपाईँहरूको लागि हामी चाहिँ यहाँ यत्रो आवाज उठाएर चाहिँ यो देशमा हामी लडिरहेको छौँ। तपाईँहरूले हामीलाई सहयोग दिने कि नदिने? तर अर्को कुरो हेर्नुहोस्, यो चाहिँ एउटा भनाइ छ नि तपाईँको, निउ बेगर काला हुँदैन भन्ने छ। एउटा पहिला पुर्खा यो बिस्तारै बिस्तारै यो क्याम्प, यो तपाईँको बीपी अस्पताल यहाँ धरानमा नरहला भन्नु सकिँदैन। यो कुरा हेक्का राख्नु पर्यो तपाईँहरूले। र अर्को कुरो हेर्नुहोस्, हाम्रो यहाँ पुरानो अस्पताल थियो यहाँ छाताचोक भन्ने ठाउँमा, ती अस्पतालको जग्गा पनि अहिले ती बीपीले लगिसक्यो भन्ने कुरा यो प्रश्न सबैले थाहा पाइसक्नु भएको छ। त्यो के कति कारणले चाहिँ बीपीले लगेको, त्यो हामीलाई फिर्ता हुनुपर्छ। हाम्रो धराने जनताको माग हो, त्यो नगरमा हुनुपर्छ, त्यो धराने जनताको अधिकारको कुरो। यो भित्री भित्री सेटिङ गरेर ती त्यसो हाम्रो जग्गा पनि लगिसकेको छ। यो तपाईँहरूलाई सबैलाई जानकारी होस्, त्यो जग्गा फिर्ता हुनुपर्छ, नगरपालिकाको मातहतमा त्यो जग्गा रहनुपर्छ। यिनीहरूले के कति कारणले फिर्ता त्यो लगेको, यी कुरा सबै तपाईँहरूलाई थाहा हुनुपर्छ। यहाँ धराने जनतालाई यी सबै लगिसकेका छन्। यहाँ पहिला हेर्नुहोस्, यसो गर्दै गर्दै यहाँ पहिला एउटा चाहिँ अञ्चल अदालत भन्थ्यो सुरुमा, अञ्चल अदालत विराटनगर लग्यो। यो कुरा तपाईँहरूले सबैले एका राख्नुहोस्, तपाईँहरूले जान्नुपर्छ यो कुराहरू। त्यहाँदेखि यहाँको अड्डा अदालत सबै लगिसकेपछि हिजो पोहोर पर लगायो, यहाँ चाहिँ टेलिफोन अफिस पनि लग्यो, यी सबै लाँदै बिस्तारै बिस्तारै लगिसकेको छ। ती अवस्था भइसकेको छ धरानमा। र त्यसले गर्दाखेरि तपाईँ हामी सबै जग्नु पर्यो। धराने जनतालाई यति हामीलाई उहाँहरूको माया रहेनछ भन्ने कुरा प्रष्ट यहाँ चाहिँ देखिसक्यो। यहाँको अहिलेको सरकार, अहिलेको यहाँ नेताहरू बनाउँदाले यी धराने जनतालाई गुङ्गा बनाइसकेको छ। तपाईँहरूले सबैले याद गर्नु पर्यो, यो कुराहरूलाई हेक्का राख्नु पर्यो यहाँको जनताले। त्यसले गर्दाखेरि तपाईँको यो यस्तो हुँदै हुँदै यो देशमा यिनीहरूले हामीलाई देश त कङ्गाल बनाए बनाए, तर धराने जनतालाई शुद्ध कङ्गाल बनाउने अवस्था चाहिँ यहाँ अहिले देखा परिरहेछ। यो यिनीहरूको एउटा पखाला चल्यो भने अमेरिका जाने उपचार गर्नु, यहाँ चाहिँ एउटा चाहिँ गरिबको लागि यो राम्रो थियो, यो बिमा सम्बन्धी राम्रो नीति थियो, तर त्यो नीति पनि अहिले यहाँ खारिज गर्ने भन्ने कुराहरू आइरहेछ। र अब हिजो हामीहरू चाहिँ बिपीमा गयौँ, ठिक छ, अब कर्मचारीले नीति बनाउने होइन, नीति बनेको माथि बनाउँछ। त्यसले गर्दाखेरि यो नीति माथि नै बनिने भएको कारणले गर्दाखेरि हामीले सम्पूर्ण त्यहाँको चाहिँ डाइरेक्टरहरूलाई हिजो कुरोहरू सबै राखेको छौँ। त्यसलाई हामीलाई जगजाहेरै छ, थाहा छ सबैलाई। अरू टाइसुट लाउला, तर उहाँहरूलाई भ्रष्टाचार गरेको पैसाले टाइसुट लगाइरहेको छ, यो सबैलाई तपाईँहरूलाई थाहा छ। तर हामी एक पैसा भ्रष्टाचार गर्दैनौँ, हामी कट्टु लाएर हामी काम गरेर धरान जनतालाई देखाउँछौँ, देखाइरहेको छौँ अहिले हामी जग्गा। र यो प्रत्येकलाई थाहा छ नेताले के गर्दैछ देशमा, सब लुटेर खाइरहेछ, लुटा गरिरहेछ। हाम्रो चाहिँ करबारो सम्पूर्ण जनता उनीहरूको चाहिँ छोराछोरीदेखि पालेर पोषण पालन गरेर पनि उहाँहरूले चाहिँ हाम्रो करबार गरिरहेछ। हामी त्यस्तो कसैको करबार हामीले 5 पैसा हामी नखाई हामी कट्टु लाउँ कि जसुकै लाउँ लाएर हामी धराने जनतालाई काम गरेर हामी देखाउँछौँ यसको यो बारेमा। र यसै कारणले गर्दाखेरि स्ट्यान्डबाजी कसले गरेछ? हामीले गरेको स्ट्यान्डबाजी। उहाँहरू आउनुहोस्, हाम्रो यहाँ साथमा साथ काखमा काख मिलाएर चाहिँ हामी काम गरेर अगाडि देखाउँ। आउनुहोस् तपाईँहरू सबै सम्पूर्ण आउनुहोस्, जति हुनुहुन्छ। यस राज्यलाई घुँडा टेकाउने तपाईँ हाम्रो सबैको अधिकार हो। यो अधिकार माथि तपाईँहरू खेलबाड नगर्नुहोस्, स्ट्यान्डबाजी नगर्नुहोस्, आउनुहोस् तपाईँहरू, हामीलाई सघाउनु पर्यो भन्नु चाहन्छु। र अर्को कुरा के भनेदेखि सम्पूर्ण यहाँको चाहिँ सरकारी।
पहिलो बिन्दु जुन हाम्रो बीपी हस्पिटलमा दिइरहेको थियो त्यो चाहिँ अब 1 गतेदेखि हटाउने भन्ने सरकार तथा बिमा बोर्डको निर्णय रहेकोले गर्दा हामी सम्पूर्ण धरान जनताहरू त्रसित भएका छौँ र यो विषयमा बिमा संस्था र नेपाल सरकारले चाँडोभन्दा चाँडो पुनरावलोकन गरेर सच्चा र आम धराने जनतालाई स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा राजनीति गर्न हुँदैन भन्ने आम धराने जनताहरूको माग रहेको छ। आजको यो दल सरकारले नेपाल सरकार भए भए जनताको हितमा काम गर्ने थियो, तर यो दल सरकार भएको कारणले गर्दा जनताभन्दा पनि उनीहरूले राजनीति मात्र सोचेर हामी धराने जनताहरूलाई सानोभन्दा सानो सेवा लिनको लागि इटरी चतरा जस्तो ठाउँमा गएर धराने जनतालाई स्वास्थ्य जस्तो क्षेत्रमा हामीलाई अनपेक्षित गरेर हामीलाई दुःख दिने जुन काम गरेको छ, यसमा हामी भोट भर्सना गर्दै आजको दिनमा जुन यस्ता हाम्रो सानो यो आन्दोलनलाई अनपेक्षित गरेर अनदेखा गर्यो भने भोलि यो सानो झिल्काले ठुलो रूपमा भएको क्षतिबाट हुने सम्पूर्ण क्षतिको जीवन बिमा संस्था र दल सरकार लिनुपर्छ भन्ने आम धराने जनताको माग पनि रहेको छ। भोलिको दिनमा यो सानो आन्दोलनले ठुलो रूप लिँदाखेरि जुन हुने क्षतिको जिम्मेवार दल सरकार लिनुपर्छ भन्ने हाम्रो भनाइरहेको छ। किनभने जनताको सरकार भए जनताको इच्छा, चाहना, भावना र आवश्यकता अनुसार काम गर्ने थियो, तर यो जनताको सरकार नभएर उनीहरूले राजनीति गर्ने मात्रै ठाउँमा बसेर राजनीति गर्न चाहेको भने हामी कदाइ पनि धराने जनताले यो कुरा स्वीकार्य हुने छैन र आगामी दिनमा यो बिमा संस्थाले चाँडोभन्दा चाँडो धरानलाई न्याय गरोस् र हामी सम्पूर्ण बिमा जुन रकम तिरेका छौँ त्यसको बिमितहरूले सेवा सुविधा राम्रो तरिकाले र सर्वसुलभ तरिकाले पाउनुपर्छ भन्ने हामी सम्पूर्णहरूको माग छ। बीपी हस्पिटलले हिजो नै भनिसक्यो, यो हाम्रो कमी कमजोरी होइन, सरकारले माथिबाट नै गरेको निर्णय हो भन्ने कुरा जानकारीमा आइसकेको छ। तर पनि हस्पिटलभित्र भएका दिन विभिन्न कमी कमजोरीहरू त सदा नै भइरहेको छ, तर अहिले भनेको सरकारले नै जुन खालको यो निर्णय गरेको छ। यसबाट हामीलाई जनतालाई निकै नै असर पर्ने र हामी सानोभन्दा सानो उपचार गर्नलाई धरानदेखि बाहिर जानुपर्ने, आर्थिक भारमा पनि हामीलाई निकै कष्ट हुने, समयको धेरै असर पर्ने भएको कारणले गर्दा यो विषयमा बिमा कम्पनीले र स्वास्थ्य मन्त्रीले पनि चाँडोभन्दा चाँडोमा पहल कदमी लिएर हाम्रा यस क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने सांसदज्यूहरूले पनि यस विषयमा कुरा उठाएर यस समस्याको समाधान चाँडोभन्दा चाँडो गरिदिनु हुन म यस कार्यक्रमबाट पनि उहाँहरूलाई जोरदार रूपमा माग गर्न चाहन्छु।
र मासलाई सम्बोधन गर्दैछौँ। किन गम्भीर र संवेदनशील मुद्दा या धरानलाई, धरानेवासीहरूलाई आइपरेको छ। गम्भीर किन भन्दाखेरि यो धरानेवासी त हो, तर पनि जो गरिबी रेखामा बसेको छ उहाँलाई मार्का परिरहेछ। संवेदनशील किन भन्नुहुन्छ भने यो स्वास्थ्यसित खेलवाड नगर्नु पनि मैले आग्रह गरेँ। यो स्वास्थ्यसित खेलवाड हो, किनभने यो जो बिमा, स्वास्थ्य बिमाको लाभ कसले लिन्छ त? पक्कै पनि प्रधानमन्त्री, मन्त्री या यहाँको ठुलो बडाले लिँदैन। जो गरिबी रेखामा छन्, गरिबी रेखा मुनिबाट छन्, उहाँले यो स्वास्थ्य बिमाको लाभ लिने हो। यसमा पनि राजनीति गर्ने त के जनताको स्वास्थ्यलाई पनि राजनीतिकरण गर्ने? हिजो पहिला के आयो भने, पहिलो नोटिस के आयो भने अब धरान पहिलो रेफरल सेन्टर हुँदैन, दोस्रो रेफरल सेन्टर भनेको मतलब धरानमा स्वास्थ्य बिमामा उपचार लिनुको लागि चाहिँ हामी कहाँ जानुपर्छ भन्दाखेरि सुनसरीको इटरी, इनरुवा, अब हाम्रो धरानमै छ। प्रदेश नम्बर 1 को गौरवशाली मेडिकल प्रतिष्ठान धरानमा छ, तर धरानको मान्छेलाई कसरी घुमाउँदैछ हेर्नुहोस्। पहिला कहाँ जानुपर्ने? इटरी, इटरीबाट इनरुवा, इनरुवाबाट रेफर लिएर आएर यहाँ चाहिँ उपचार गर्नुपर्ने। यो के मजाको, यो रेला हो? ल हामी जाउँला, जोसित पैसा छैन त्यो मान्छेले कसरी उपचार लिन्छ त? सुविधा लिनु नपाउने हाम्रो आँगनमा भएको बीपी कोइराला प्रतिष्ठानको। अब यस्तो कुराहरू थुप्रै छन्, व्यथितिहरू छ। आज तपाईँ अपरेसन गर्नु जाओस्, 5 महिनापछि तपाईँको डेट आउँछ। हिजो अस्तिकै कुरो हो, एउटा नानीको यो एपेन्डिक्सको अपरेसनको लागि डेट हेरेको 5 महिना। अब हेर्नुहोस्, बाध्यताले पनि उहाँले के गर्नुपर्छ भने पेमेन्टबाट गर्नुपर्छ। यस्तो खालको थुप्रो राजनीति, पैसा कमाउने, शिक्षा र स्वास्थ्य राज्यले चाहिँ अरू देशमा निशुल्क गर्छ। निशुल्क हाम्रो देशमा नभए पनि मिनिमम हो नि त। स्वास्थ्य बिमा भनेको मिनिमम शुल्क हो। त्यसमा पनि धराने, खास गरी धराने जनतालाई वञ्चित गर्नु कोसिस गरिएको मैले पाएँ। अब सेकेन्ड नोटिस के आयो भने साउन 1 गतेबाट त बिमै खारेज अरे। ल यो के हो यस्तो? पहिला निकाल्दा त सँगै निकाल्नुपर्छ नि त। सुरुमा यो second referral point, first referral point होइन, त्यसपछि दोस्रोमा बिमा खारिज भनेर बुँदागत निकाल्नु पर्नेमा पनि यिनीहरूले के गर्यो भने यो भन्दा के हुन्छ? अब त्यसमा हामीले के गर्यौँ भने आवाज उठायौँ। नेक्स्ट उनीहरूले के निकाल्यो भने नेक्स्ट चाल के भन्छ, साउन 1 गतेबाट बिमै खारेज अरे। हामीले बुझ्दैनौँ राजनीति, जनताको स्वास्थ्यसित राजनीति गर्नु हुँदैन। अब फेरि त्यो नोटिसमा के थियो भने धरानमा नगरको हस्पिटल हुनुपर्छ भन्ने थियो। ठिक छ, हामी पनि मान्छौँ धरानमा नगरको आफ्नो हस्पिटल हुनुपर्छ, तर आजको भोलि त बन्दैन होला नि त हस्पिटल, के बन्छ? कम्तीमा पनि 2 सालको समय दिनु पर्यो। 2 सालको समयमा पनि बनाएन भने जग्गा पनि त दिनु पर्यो। त्यो जग्गा दियो, बजेट दियो, त्यसपछि बनाएन भने यो कुरा तपाईँहरूले लागू गर्नुहोस्, हामी पनि साथ दिन्छौँ। तर आजको भोलि तपाईँले हस्पिटल बना नबनाएपछि हामी बिमा खारिज गर्छु भनेपछि सबभन्दा ठुलो मार्क धरानमा बस्ने गरिब रेखा मुनिबाट तल बस्ने मान्छेलाई पर्न जान्छ। त्यही भएर हाम्रो के माग छ भने यस्तो घिनलाग्दो राजनीति नगर्नुहोस्। जति चाँडो हुन्छ प्रधानमन्त्री, यो भिसी, यो स्वास्थ्य मन्त्री को को बसेर हुन्छ यस्तो यो धरानलाई नै, धरानीलाई असर पर्ने तपाईँहरूको यो जो तपाईँहरूले जो बनाउनु भएको छ, यो नोटिस दिनुभएको छ, यो खारेज गरेर भोलिबाट नै जसरी चलिरहेको छ बिमाको विषय, बिमा लिएर हामीले सुलभ साथले धरानी जनताले फाइदा उठाइराखेको थियो, त्यो चाहिँ फेरि पनि सुचारू गर्नु हुन मैले यहाँबाट यहाँ हजुरहरूको मिडियाबाट पनि म भन्न चाहन्छु, त्यो सुचारू गराउनुहोस्। यदि त्यस
विशेष गरी आज चाहिँ म के विषयमा उपस्थित भएको छु भने अहिले तत्कालै भइरहेको हाम्रो बीपी क्याम्पमा अराजक भन्दा पनि हामीलाई धरानीवासीलाई चाहिँ वञ्चित गराउने स्वास्थ्य सेवाबाट चाहिँ वञ्चित गराइराख्नु भएको छ। जबकि आजभन्दा गत वर्ष अगाडि महिना अगाडि हामीले स्वास्थ्य बिमाबाट चाहिँ उपचार पाइराखेको थियौँ, तर त्यो स्वास्थ्य बिमालाई चाहिँ कटौती गरेर चाहिँ अब चाहिँ हामीले अन्यत्र हस्पिटलबाट चाहिँ रेफर गरेर मात्रै यो धरान घोपा क्याम्पमा चाहिँ उपचार गर्नु पाउँछ भन्ने नियम नेपाल सरकार, बिमा बोर्ड र बीपी क्याम्पका व्यवस्थापक समितिहरूको छलफल भएको हुनाले त्यो चाहिँ हाम्रो चाहिँ घोर आपत्ति भएको छ। किनभने स्वास्थ्य जस्तो संवेदनशील चिजमा चाहिँ उहाँले राजनीतिकरण गर्नु हुँदैन। किनभने यो भनेको अहिलेको माथिको सरकारमा हुने पनि उहाँहरू नै, बिमा बोर्डमा बस्नेहरू पनि उहाँहरू नै र हस्पिटल सञ्चालकहरू पनि उहाँहरू नै भएको कारणले सबै उहाँहरूले चाहिँ खेल खेलिराख्नु भएको छ। त्यो खेल खेल्नलाई चाहिँ धरानी बासीलाई चाहिँ हामीलाई अहिले गोटी बनाइराख्नु भएको छ। त्यो गोटी बनाउनुबाट चाहिँ तपाईँहरूले चाहिँ पछि हट्नुहोस् भन्न चाहन्छु। विशेष गरी यहाँ चाहिँ हामी हुने फौजदारी पैसावालाहरूको होइन क्या, यो चाहिँ गरिब दुखी गरिबीको मुनि बसेका मान्छेहरूलाई 2-4 वर्ष बचत गरेर वार्षिक बिमा रकम बुझाएर चाहिँ उहाँले चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ जिम्मेवार भएर आफ्नो स्वास्थ्यलाई ग्यारेन्टी गरेर बिमा गरिएको हुन्छ। किनभने यहाँ धरानमा मात्रै नभएर, सुनसरीमा मात्रै नभएर धरान आसपास धनकुटा, भोजपुर, सङ्खुवासभा, केराबारी अन्यत्र जिल्लाबाट पनि सबैभन्दा राम्रो होइन, एसियाको सबैभन्दा टप राम्रो हस्पिटल पूर्वमा भएको एउटा हाम्रो गहना हो। त्यो गहनालाई पनि अहिले नेपाल सरकार तथा यो राजनीतिकर्ताहरूले चाहिँ चुडाएर लानु खोजिराखेको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले चाहिँ यो मैले बुझ्दाखेरि चाहिँ 84को चाहिँ चुनावी अभियान नै बनाउनु भएको हो कि जस्तो चाहिँ मैले बुझेको छु। जबकि यहाँ अहिले हाम्रो स्वतन्त्र हाम्रो नगर प्रमुख हुनुहुन्छ, स्वतन्त्र नगर प्रमुख हुँदाखेरि चाहिँ यो यस्तो खालको चाल खेल्यो भने चाहिँ त्यहाँको स्थानीय सरकारले केही गर्नु सकेन, यो चाहिँ हामीले गरेको भनेर चाहिँ हाम्रो नगरका अहिले स्थानीय सरकारलाई चाहिँ आरोप गर्नका लागि पनि यो उहाँले चाल खेलेको हो भनेर चाहिँ मैले बुझेको छु। यदि केन्द्रले यो हस्पिटल सञ्चालन गर्न सक्दैन, बिमा बोर्डले चाहिँ के बिपीलाई आफ्नो भुक्तानी गर्न सक्दैन भने यो क्याम्प चाहिँ स्वत हामी नगरपालिकालाई हस्तान्तरण गर्नुहोस्। नगर स्थानीय सरकारले चाहिँ चलाउन सक्ने क्षमताको हुनुहुन्छ हाम्रो स्थानीय सरकार। किनभने यो चाहिँ अहिले हाम्रो चाहिँ के उहाँहरू त फौजदारी हुनुहुन्छ, उहाँलाई त पखाला चल्यो भने नि त्यो हेलिकप्टर च्याटर गरे पनि उहाँहरू बाहिर जान सक्नुहुन्छ। तर यो बिमा भनेको जो अशक्त छ, जोसँग छैन होइन, जो चाहिँ गरिबीको मुनि बसेको छ, जसलाई चाहिँ जटिल रोगहरू लाग्दाखेरि पनि सानो रकमले चाहिँ उपचारमा मेरो स्वास्थ्य ग्यारेन्टी हुन्छ भन्ने हिसाबले चाहिँ बिमा गरेको हुन्छ। तर यो बिमा भनेको राजनीति गरेको होइन। तर यहाँको हिजो अस्तिको उमा मैले एउटा भिडियो पनि पोस्ट गरिराखेको थिएँ। एकजना धरानको मै हुँ भन्ने मान्छेले चाहिँ के भन्नुभएको थियो भने चाहिँ उहाँ त एउटा मध्यस्थकर्तामा हुनुपर्छ क्या, किनभने धराने जनतालाई धरानको लागि हस्पिटलको मातहतमा जानुभएको भने उहाँले मध्यस्थकर्ता गर्नु पर्थ्यो। तर उहाँले चाहिँ के गर्नुभयो, त्यो ठाउँमा गएर राजनीतिक कुरा गर्ने होइन नि त। स्थानीय सरकार जस्तो मान्छेले चाहिँ कट्टु लाएर चाहिँ पर गए बिमा बोर्डको पत्रकारले चाहिँ फोन गरिराखेको थियो, त्यो भन्नु जानुभएको होइन क्या। किनभने त उहाँ त सबै धराने जनताको प्रतिनिधित्व त गएर मध्यस्थकर्ता जनाउन जानुभएको मान्छे हो नि त। तर त्यस्तो खालको राजनीति गरिरहेको छ। त्यो चाहिँ अहिलेको चाहिँ राजनीति चाहिँ के हो भन्दाखेरि अहिले हामीले चाहिँ संस्कार सिकेको हो क्या। कस्तो संस्कार भन्ने चेतनाको संस्कार सिकिसकेको छौँ हामीले। त्यही भएर धराने जनतालाई, धरानको मानिसलाई, किनभने आफै स्वतन्त्र छ, स्वतन्त्र भनेको आफ्नो हक अधिकार बुझेको मान्छे हुन्छ क्या। त्यही भएर सबैले आफ्नो स्वतन्त्र हक अधिकार बुझेको छ, राजनीतिकरण नगर्नु भन्न चाहन्छु। र विशेष गरी अब हिजो हामी क्याम्पमा जाँदाखेरि चाहिँ के भन्नुभयो त्यहाँको भिसीले भन्दाखेरि चाहिँ यो हाम्रो गल्ती होइन, यो चाहिँ सरकारकै बिमा बोर्डकै गल्ती हो भन्दै त, तर त्यो गल्तीभित्र पनि उहाँहरूको पनि समन्वय हुन्छ नि त, उहाँहरूको पनि समिति हुन्छ, बिमा बोर्डको समिति, हस्पिटलको समिति, नेपाल सरकार तीन पक्ष भएर त्यो सम्झौता गरेको छ। त्यो सम्झौतामा 72 करोड 72 करोड भुक्तानी नहुँदासम्म चाहिँ उहाँहरूले पनि त अलिकति अब्जेक्सन त लिनु पर्थ्यो नि त, त्यो चाहिँ किन भएन? र यतिखेर चाहिँ त्यो हस्पिटललाई चाहिँ अन्यत्र ठाउँमा सार्ने होइन, यो भनेको हामीले त्यहाँ रेफर गर्नु भनेको आज भन्दै भोलि भन्दै भोलि भन्दै हाम्रो बिपी हस्पिटललाई चाहिँ अन्यत्र सार्ने खोजिएको हो क्या। किनभने यहाँका हाम्रा सरकारी भवनहरू सबै आज भन्दै भोलि भन्दै सारिराखेको छ, हाम्रो मालपोतहरू सारिराखेको छ। अब हस्पिटल हाम्रो स्वास्थ्यसँग सम्बन्धित चिजहरूलाई पनि उहाँले सारेको भनेको चाहिँ हामीलाई चाहिँ धरानीलाई चाहिँ उल्लु बनाएर, धरानीलाई चाहिँ एउटा गोटी बनाएर माथिको सरकार र यतैको राजनीतिक दलहरूले चाहिँ हामीलाई खेलाइराखेको जस्तो चाहिँ मलाई लागिरहेको छ। मेरो भनाइ चाहिँ त्यो छ है। अनि अब चाहिँ मैले के भन्छु भन्दाखेरि अरू केही पनि माग हुँदैन, जस्तो पुनः सञ्चालन भइरहेको बिमाद्वारा त्यो बिमालाई चाहिँ फेरि पुरानो सञ्चालन गरेर हामीले स्वास्थ्य सुविधा पाउनुपर्छ। र यो हाम्रो रेफर भन्ने चिजलाई चाहिँ हामी अन्यत्र हस्पिटलमा गएर चाहिँ त्यहाँबाट लिएर चाहिँ हामीले हुँदैनौँ। हाम्रो हक, हाम्रो अधिकार हाम्रो माटोमा भएको हस्पिटल हो, त्यो हाम्रो हस्पिटल हाम्रो जोगाउने हाम्रो काम हो र हामीले त्यही उपचार पाउनुपर्छ भन्ने नेपाल सरकारलाई अनुरोध गर्दै र बिमा बोर्डले पनि आफ्नो हस्पिटललाई बुझाउनु पर्ने रकमहरू चाहिँ बेलामा भुक्तानी गरिदिनु हुन र हस्पिटलले पनि आउने सेवाग्राहीलाई चाहिँ सुलभ र सभ्य तरिकाले चाहिँ उपचार गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म आजको सानो भनाइ यहीँ नै अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
हामीले बिमासँग पैसा लिनुपर्नेछ, त्यो भएर चाहिँ अहिले हामी चाहिँ उसमा छौँ, अन्यलमा छौँ भनेर हिजो भिसी साहबले पनि भन्नुभयो। एकदमै त्यो जायज कुरा छ। र हामीले बिपीलाई मात्रै दोषेका होइनौँ, सरकारलाई मात्रै दोषेका होइनौँ र बिमालाई मात्रै दोषेका होइनौँ। वास्तवमा एउटाले अर्को टाउको लाउने, अर्कोले अर्को टाउको लाएर चाहिँ राजनीतिक काम भइरहेछ होइन। त्यसको लागि चाहिँ हामी तमाम धरानवासी यसको चाहिँ घोर विरोध गर्दछौँ। र अर्को कुरा आएको छ, स्थानीय सरकारबाट यस्तो आएको छ हामी अभियन्तालाई माथि छाता चोकमा रहेको त्यो जग्गा छ, सिटी हस्पिटलको जग्गा अरे, तर केही वर्ष पहिला हाम्रो बिपी कोइराला प्रतिष्ठानले चाहिँ आफ्नो स्वामित्वमा लग्यो भनेर पनि भनाइ छ। र त्यो जग्गा पनि अब जनतालाई हस्तान्तरण गरेर स्थानीय सरकारलाई हस्तान्तरण गरेर अब सिटी हस्पिटल बनाउनुपर्छ भन्ने हाम्रो जोरदार माग छ साथीहरू। र अब आउने हाम्रो यसरी नै हाम्रो यो विरोध, शान्तिपूर्ण विरोध अभियान त चलि नै रहनेछ। उपवक्ता सिनियर दाले पनि धेरै भनेर गइसक्नुभयो र मैले यथार्थ तिनवटा कुरा मैले बताइहालेँ। म कुनै राजनीतिक पार्टीको मान्छे पनि होइन, राजनीतिक भाषा आउँदैन, विशुद्धमय खेलाडी मान्छे हो र एउटा धरानको एउटा निस्वार्थ भावना लिएर अगाडि बढेको नागरिक भएर मैले चाहिँ मेन मेन कुरा भने। 5 वर्ष भएको त्यो एग्रिमेन्ट बिमासँग र भिसी साहबले भन्छ सरकारले दोष छ, सरकारले फेरि बिमा र कसलाई बिपी प्रतिष्ठानले जोड्छ। यसको खास के वास्तविक सत्यता हो भन्ने कुरा हामी स्वतन्त्र नागरिक समाजको अगाडि भइरहेको यो विरोध र्याली र सभाले पक्कै पनि यसको निष्कर्षमा निकाल्नेछौँ भन्न चाहन्छु। र यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय धरान।